खिच्ने पद बहाली गरेको फोटो हो हैन।
मन्त्रीज्यू हजुर बस्नु पर्यो एकचोटि अब।
अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले हैन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय?
ल, यो ओएनएम गर्ने भनेछ के।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो। म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
3 वर्षमा चाहिँ के राजीनामा दिने भन्ने हो
यो
अब
मन्त्री?
मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
मन्त्रीज्यू, सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही।
5 वर्ष अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खानेको है, हुने हो है।
भनेको बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने ल
ल मन्त्रीज्यू स्वागत छ।
बस्नु भएको छ।
ल, अब के गर्ने हो?
आसन ग्रहण मन्त्रीज्यू।
आसन ग्रहण गर्ने हो?
ए बुम तल झर, अलिक उता लैआउनु यहाँ तल, यहाँ खिचिराख क्यामेरा।
कसले कसले गराउने हो आसन ग्रहण?
हामी गराउने हो। ल मन्त्रीज्यू आसन ग्रहण गर्नुहोस्।
ल आउनुहोस्,
कम्फर्टेबली बसौँ।
केमा सही गर्नुपर्ने हो र?
मन्त्रीज्यू हजुर बस्नु।
मन्त्रीज्यू कुर्सीमै नबसी
मसौदा प्रतिवेदन तयार गर्न संलग्न बमोजिमको मसौदा समिति गठन गरी प्रक्रिया अगाडि बढाउन स्वीकृति भयो।
कसको हात आयो यार? श्याम हो क्या?
अनि खै समितिको के छ र?
समिति आउनु समिति अगाडि
जान्ने जान्ने छन्,
जान्ने। अब हाम्रो समितिले चाहिँ हामीसँग केही एभाइलेबल छ, केही राखेका छौँ। सचिव हुनुहुन्छ उहाँ हाम्रो विज्ञान प्रविधि
जान्ने हुनु पऱ्यो कि ओएनएम गर्दाखेरि जान्ने नै हुनुपर्छ है।
माइक तल गरौँ न साथी, तल हाले पनि
अब
प्रतिनिधि अर्थको प्रतिनिधि सामान्य प्रशासन मन्त्रालयको
हुन्छ।
यो उसको अनुसार हो नि हाम्रो
यो समिति अनुसार हो हजुर।
के गर्छ यो?
निर्देशिका अनुसार उहाँ दुईजना
निर्देश।
के गरे?
सदस्य महोदय, सदस्य दुईजना चाहिँ हाम्रो विज्ञान प्रविधिको हो, हाम्रै साथीहरू दुईजना
यो पछि चेन्ज गर्न पाउँछ कि पाउँदैन, आवश्यक पऱ्यो भने ओएनएम गर्दाखेरि
यो त देखेन यार मैले।
सदस्यहरू त्यो मिस भएको थप्नलाई
होइन, कोही नयाँ मान्छे ल्याउनु पऱ्यो, कोही जे जे गर्नुपर्ने भोलि गरौँ।
ए अगाडि को लोग्यो क्यामेरा यार, वहीँ नजिकै के लोग्यो यार?
यति हो। कति बजे मिति?
आज 2 86।
2
सानै चाहियो क्या?
भयो।
सचिवज्यू कुन निर्णयमा साइन भयो भन्नु?
होइन मन्त्रीज्यू,
ल फोटो खिच्ने हो, पद बहाली गरेको फोटो हो हैन।
मन्त्रीज्यू हजुर बस्नु पर्यो एकचोटि अब।
अब यहाँ सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि यो नयाँ मन्त्री भएको हुनाले हैन, यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तारै बिस्तारै गरौँ भन्ने कारण यो हो है त।
त्यो सिग्नेचर चाहिँ के को लागि गर्नुभएको, के छ त्यसमा निर्णय?
ल, यो ओएनएम गर्ने भनेछ के।
ओके,
अब यसको लागि अब यो मन्त्रालय कसरी चलाउने, यो नयाँ मन्त्रालय भयो, नयाँ मन्त्रालय कसरी चलाउने गर्दाखेरि ओएनएम गर्दाखेरि एउटा टिम त चाहियो। अब त्यहाँको ऐन अनुसार त्यसरी टिम खडा गर्ने भन्ने ऐन त छँदैछ, त्यही अनुसार चाहिँ यो गरेको हो। ल ल, यति हो। र अब
मन्त्रीज्यू बसेरै छोटो कुराकानी गरौँ।
होइन
ए क्यामेरा खान त उता।
होइन, मेरो आफ्नो कुरा राख्छु
अलिक ब्याक।
अहिले राख्छु। हलमा छ
मन्त्रीज्यू एकछिन, होइन मन्त्रीज्यू एकछिन
हल। आसन ग्रहण भयो है, आसन ग्रहण भयो। त्यो
अब मन्त्रीज्यू आसन ग्रहण गर्नुभयो।
केही छैन, यो सोच चाहिँ अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है, मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न?
3 वर्षमा चाहिँ के राजीनामा दिने भन्ने हो
यो मन्त्रीको
अब
मन्त्री?
कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
त्यसपछि अब यसको त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो। म चाहिँ
जस्तो मन्त्रीज्यू सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छेले
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
अनि 5 वर्षसम्मै कार्यकाल भयो भने त केही न केही।
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने, विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने गरेर हुँदैन।
अब पनि मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने कुरा है हुने हो है।
मतलब बास चाहिँ तपाईँको मन्त्रालयमै हुने भयो, सुत्ने पनि यतै।
अब बस्ने भने ल त्यही हो, अरू कुरा छैन। भोलि पर्सि गरौँला भाइहरूले। सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा भयो भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि।